प्रधानमन्त्री केपी शर्मा ओली नमस्कार फर्काउँदै पुग्दा पनि संचार मन्त्री पृथ्वी सुब्बा गुरुङ प्रतिनिधि सभाकै बैठकमा मस्त निन्द्रामा परेको तस्बिर सार्वजनिक भएको एक सातापछि राष्ट्रिय सभामा फेरि प्रधानमन्त्रीलाई छेउमै साँची राख्दै तीन मन्त्रीहरू एकैसाथ निदाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी महत्त्वपूर्ण अध्ययन प्रतिवेदन 2081 माथि छलफल भइरहेको बेला मन्त्रीहरू निदाएका हुन्। मन्त्रीहरू निदाएको दृश्यले संसदीय मर्यादा र गम्भीरतामाथि प्रश्न उठेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजु लाल चौधरी र रक्षा मन्त्री मानवीर राई छलफलकै बीच निदाएका थिए भने छेउमै रहेका प्रधानमन्त्री भने बैठकमा राष्ट्रिय सभा सदस्यहरूका धारणामा चासोपूर्ण रूपमा सुनिरहेका थिए। पौडेलको दायाँतर्फ प्रधानमन्त्री केपी शर्मा ओली छन्, तर उनी भने निदाएका छैनन्। ओलीले भने ध्यान दिएर बैठकलाई सुनिरहेको देखिन्छ। सांसदहरू प्रतिवेदनका बुँदामाथि धारणा राख्दै थिए, तर त्यही बेला तीनजना मन्त्री स्थिर मुद्रामा कुर्सीलाई नै ओछ्यान ठानी मस्त निद्रामा देखिन्थे। सरकारलाई मन्त्रीहरूकै यस्तो व्यवहारले बैठकको गम्भीरता कमजोर बनाएको भनेर सामाजिक सञ्जालमा आलोचना सुरु भएको छ। मन्त्रीहरूको निदाएको भिडियो र तस्बिर पनि भाइरल भइरहेको छ। महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा पछाडिको बेन्चमा केही सांसदहरू गफिँदै देखिन्छन्, केही मोबाइलमा व्यस्त र केही निन्द्रामा मस्त भइरहेका हुन्छन्। यस्ता दृश्यले संसदलाई स्कुलको कक्षा कोठा भन्दा पनि तल्लो स्तरको देखाइरहेको हुन्छ। संसदीय मर्यादाको खिल्ली उडाउने यस्ता दृश्यहरू सामाजिक सञ्जालमा ट्रोल बन्ने गरेका छन्। कहिले मन्त्री आपसमा धकेला धकेल गर्छन्, कहिले सांसदहरू एक अर्कामाथि आरोप प्रत्यारोप सहित वर्षिन्छन्। कतिपय दृश्य त कमेडी फिल्मका सिनलाई पनि मात दिने खालका हुन्छन्। निदाएका तिनै मन्त्री नेपालले प्राप्त गरेको अन्तर्राष्ट्रिय मान्यताबाट विकासशील राष्ट्रमा उक्लन लागेको अवस्थाको समीक्षा र तयारी सम्बन्धी छलफलमा गम्भीरतापूर्वक सहभागी नहुनु विडम्बनापूर्ण भएको टिप्पणी गरिएको छ। यसअघि गएको बुधबारको प्रतिनिधि सभा बैठकमा यस्तै दृश्य देखिएको थियो। बैठकको शून्य समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद कक्षमा प्रवेश गर्दा हात जोडे, तर सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ मस्त निन्द्रामा थिए। प्रधानमन्त्रीको प्रवेशपछि पनि उनी नउठेपछि पछिल्लो रोमा रहेका रक्षा मन्त्री मानवीर राईले उठाउने प्रयास गरे पनि सुब्बाको निन्द्रा खुलेन। त्यसपछि प्रधानमन्त्री ओलीले हँसिलो शैलीमा भने, सुत्न दिनुहोस् भन्दै आफ्नो आसनतर्फ अघि बढेका थिए। यसैबीच आजको राष्ट्रियसभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम पालना नगरे ग्रे लिस्टमा पर्नुलाई सामान्य विषयका रूपमा प्रस्तुत गरेका छन्। ओलीले नेपाल अर्को वर्ष ग्रीन लिस्टमा पर्ने दावी समेत गरेका छन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा पालना गर्नुपर्ने नियम पालना नगरेको भन्दै financial action task force FATF को एसिया प्रशान्त समूह APG ले नेपाललाई ग्रे सूचीमा राखेको थियो। नेपाललाई 2 वर्षका लागि यस्तो सूचीमा राखिएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रियसभामा नेपाल अति कम विकसित राष्ट्रबाट विकास उन्मुख राष्ट्रमा नेपाल स्तरोन्नति हुँदा आउने चुनौतीबारे छलफलमा ग्रे लिस्ट परेको विषयलाई सामान्यीकरण गरेका हुन्। तथ्य तथ्याङ्कमा आधारित भएर हेरौं, अर्थतन्त्रले पोजिटिभ डिरेक्सन समातेको छ। म मूल्याङ्कन गर्दिन, विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ, एडीबी र अरू अन्तर्राष्ट्रिय संघ संस्थाले मूल्याङ्कन गरिराखेका छन्। ओलीले भने, हामीले मूल्याङ्कन गरेर होइन, एलडीसीबाट ग्रेजुएसन हुन लागेको अरूकै मूल्याङ्कन मानेर हो। तर कहिलेकाहीँ यस्ता मूल्याङ्कन भ्रमपूर्ण हुने ओलीको तर्क थियो। अरूका मूल्याङ्कनमा कहिलेकाहीँ भ्रमपूर्ण कुरा परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट, ओलीले भने। हेर्दै जानुहोला, अर्को वर्ष ग्रे श्रे खतम हुन्छ, ग्रीन आउँछ ग्रीन। आफूलाई नेगेटिभ चस्माबाट नहेरौं। संयुक्त राष्ट्र संघले नेपाललाई अतिकम विकसितबाट विकास उन्मुख मुलुकको रूपमा स्तरोन्नति गर्नका लागि सिफारिस गरिसकेको छ। सन् 2018मै नेपालले प्रति व्यक्ति आय बाहेक अरू सबै सूचक नेपालले पूरा गरेको थियो। यद्यपि आर्थिक जोखिम कायमै रहेको भन्दै त्यति बेला स्तरोन्नति नहुने नेपालले निर्णय गरेको थियो। प्रत्येक 3 वर्षमा हुने अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका लागि राष्ट्रसंघीय उच्चस्तरीय प्रतिनिधि संस्थाले प्रत्येक 3-3 वर्षमा सूचीमा हेरफेर गर्छ। नेपालले सन् 2018मै सन् 2022 सम्म स्तरोन्नति हुने घोषणा गरेको थियो, तर आगामी वर्षको मङ्सिरबाट नेपाल स्तर उन्नति हुनै पर्ने भएको छ।